नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। आठौं संविधान दिवसको अवसरमा प्रदेश सरकारहरूद्वारा विभिन्न कार्यक्रमको आयोजना। संविधान कार्यान्वयन भने चुनौतीपूर्ण, प्रणाली फेरिए पनि शासकको प्रवृत्ति उस्तै। कञ्चनपुरको बेलौरीमा ड्युटीमा रहेका स्वास्थ्यकर्मीमाथि कुटपिट, कारबाहीको माग गर्दै स्वास्थ्यकर्मी आन्दोलित, आकस्मिक बाहेकका सेवा बन्द। प्राध्यापकले उत्तर पुस्तिका साटफेट गरी छोरी पास गराएको भन्दै महेन्द्र मोरङ क्याम्पसका विद्यार्थी आन्दोलित, परीक्षा नियन्त्रकको गाडीमा आगजनी। र बाँकेको नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको पूर्वाधार जीर्ण हुँदा विद्यार्थी जोखिममा, भवन निर्माण तथा मर्मतमा कसैको ध्यान नगएको गुनासो। आजको प्रदेश समाचार सुरु गरौँ। आठौं संविधान दिवसको अवसरमा गण्डकी प्रदेश सरकारले विभिन्न कार्यक्रमको आयोजना गरेको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेश सरकारले आठौं संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। प्रदेश सरकारले बिहान पोखरामा प्रभात फेरी कार्यक्रमको आयोजना गरेको थियो। शहीद चोकबाट सुरु भएको र्याली मुख्यमन्त्री कार्यालय मूल समारोहमा पुगी कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गणतन्त्र सङ्घीयता र लोकतन्त्र संविधानको ठूलो विशेषता भएको बताएका थिए। देश र जनताको सम्पत्तिको रूपमा व्याख्या गर्दै प्रमुख गुरुङले यसलाई रक्षा गर्नुपर्ने बताए। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आम नागरिकले अनुभव गर्न सक्ने गरी काम गरेको बताए। मुख्यमन्त्री पाण्डेले सङ्घीय शासन प्रणाली नयाँ अभ्यास भए पनि नागरिक सामु देख्न सक्ने, छुन सक्ने अवस्थामा सरकार उभिएको बताए। साथै उनले गण्डकी प्रदेश सरकार नेपालको संविधानको सहकारिता र सहअस्तित्व र समन्वयको सिद्धान्त बमोजिम सङ्घीयता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताए।
यस अवसरमा सर्वप्रथम यो संविधान हासिल गर्न आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता, घाइते, अपाङ्ग योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाली जनताको लामो सङ्घर्ष र बलिदानपछि विक्रम सम्वत 2072 असोज 3 गते आजकै दिन संविधान सभाबाट नेपालको संविधान घोषणा भएको थियो। यो संविधानले नेपालको राष्ट्रिय सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको छ र राज्य शक्तिको स्रोत जनता हुन् भन्ने कुरालाई प्रष्ट पारेको छ।
कार्यक्रममा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले वीर शहीदका रगतको मसिनले लेखिएको संविधान खेलाँची नभएको बताउँदै संविधानको बारेमा हल्का टिप्पणी गर्ने छुट कसैलाई नभएको बताए।
राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको छवि उज्याल्याउने र नेपालको साधन स्रोत र अन्तर्राष्ट्रिय स्वाभिमानलाई माथिसम्म उठाउने केन्द्र सरकार, नेपाल सरकारको तादात्म्य, सहकारिता, समन्वय र सहअस्तित्वका साथ हामीले आफूलाई अगाडि बढाउन सक्नुपर्दछ।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य लगायत सहभागीहरूले संविधान दिवस मनाउनु भनेको खुसी बाँड्नु हो भन्दै अब देश र जनतालाई समृद्ध बनाउनु पर्ने बताए। सहभागीहरूले राजनीतिक प्रणाली फेरिए पनि शासकको प्रवृत्ति फेरिन नसक्दा नागरिकले नयाँ व्यवस्थाको अनुभूति गर्न नसकेको गुनासो गरेका थिए। अब कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाइ सम्बन्धी प्रसङ्ग। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा भएको अस्थिरताका कारण सिङ्गो प्रदेशवासीमा वितृष्णा पैदा भएको बताएका छन्। संविधान दिवसको अवसरमा विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले सङ्घीयता कार्यान्वयनका लागि सहमति र सहकार्य गर्नुको विकल्प नभएको धारणा राखे। आवश्यक कानुनको अभावमा सङ्घीयताको मर्म र भावना अनुसार काम हुन नसकेकाले सङ्घीयता कार्यान्वयनका लागि कानुन निर्माणमा जोड दिनुपर्ने उनले बताए। कोशी प्रदेशको समग्र विकासका लागि प्रदेश सभामा रहेका राजनीतिक दलहरूबीच सहमति र सहकार्य आवश्यक रहेको उनको भनाइ थियो।
हाल कोशी प्रदेशका अस्थिरताले सिङ्गो प्रदेशवासीहरूमा सङ्घीयताप्रति नै वितृष्णा पैदा भएको छ। जनतामा देखिएका निराशा र व्यवस्था माथिकै चुनौतीलाई सामना गर्न सहमति र सहकार्य गरी अघि बढ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले अहिलेको यस विषम परिस्थितिमा जनभावनालाई बुझेर अघि बढ्न प्रदेश सभामा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दलहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु।
कार्यक्रममा संविधान कार्यान्वयनको अवस्था, चुनौती र समाधान विषयक निबन्ध प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई नगद र प्रमाणपत्र वितरण गरिएको थियो। कार्यक्रममा प्रदेश सरकारका मन्त्रीहरू, उपसभामुख, प्रदेश सांसद, उच्च पदस्थ कर्मचारीहरू, सुरक्षाकर्मीहरू, विद्यार्थी लगायतको उपस्थिति रहेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा एक स्वास्थ्यकर्मीमाथि कुटपिट भएको सम्बन्धी समाचार। हेटौँडामा दुई डाक्टर कुटिएको घटना सेलाउन नपाउँदै कञ्चनपुरको बेलौरीमा स्वास्थ्यकर्मीमाथि कुटपिट भएको छ। बेलौरी नगरपालिका 4 स्थित श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा बिरामीको उपचार गराइरहेका अयव नरेन्द्र गैरेमाथि कुटपिट गरिएको हो। सोही नगरपालिकाका रामबहादुर खड्काले हातपात गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल छ। कुटपिटबाट अहेब गैरे घाइते भएका छन्। घाइते गैरेले घाँटीमा समातेर कुटपिट गरेको बताए। उपचार गराइरहेको समयमा एक्कासी उनीहरू आएर हातपात साथै कुटपिट गरेको गैरेले बताए। कुटपिट गर्नेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। यसैबीच अहेबमाथि आक्रमण गर्नेलाई पक्राउ गरी कडा कारबाहीको माग गर्दै स्वास्थ्यकर्मीले आन्दोलनको घोषणा समेत गरेका छन्। स्वास्थ्य केन्द्रले एक विज्ञप्ति जारी गर्दै तत्काल कारबाही नगरे 4 गतेदेखि आकस्मिक बाहेकका सबै सेवा बन्द गर्ने चेतावनी दिएका छन्। प्राथमिक स्वास्थ्य केन्द्रले विज्ञप्ति निकाल्दै प्रहरीले पनि घटनाप्रति गम्भीरता नदेखाएको आरोप समेत लगाएको छ। अब महेन्द्र मोरङ क्याम्पसका विद्यार्थी आन्दोलित भएको सम्बन्धी प्रसङ्ग। महेन्द्र मोरङ क्याम्पसका एक प्राध्यापकले मानविकी संकायको स्नातक तहमा अध्ययनरत आफ्नी छोरीलाई पास गराउन उत्तर पुस्तिका नै साटफेर गरेको आरोप लागेपछि विद्यार्थी आन्दोलित बनेका छन्। प्राध्यापकले अर्की विद्यार्थी सन्ध्या कायस्थको थप कापी निकाली सोही क्याम्पसका प्राध्यापक राजन दत्तकी छोरी आस्था दत्तको कापीमा राखेर पास गराएको विद्यार्थीको आरोप छ। सन्ध्याले लेखेको मानविकी संकायको स्नातक पहिलो वर्षको अङ्ग्रेजी विषयको परीक्षाको कपी परीक्षा गार्डको सहयोगमा दत्तकी छोरीको उत्तर पुस्तिकामा गाभेर उनलाई उत्तीर्ण गराएको विद्यार्थीको भनाइ छ। गार्डले उत्तर पुस्तिका साटिदिएपछि सन्ध्या भने अनुत्तीर्ण भएकी छिन्। आक्रोशित विद्यार्थीहरूले बुधबार बिहान क्याम्पस परिसरमा पार्किङ गरिराखेको बा 17 च 8238 नम्बरको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रकको गाडीमा समेत आगजनी गरेका छन्। उक्त कुरा क्याम्पस प्रशासनलाई जानकारी भए पनि पीडितलाई थामथुम पार्दै 2 दिनमा परिणाम निकाल्ने र नियमित उत्तीर्ण भएको सर्टिफिकेट दिने आश्वासन दिँदै क्याम्पस प्रशासनले दिँदै पुनः परीक्षा लिएको थियो। दोस्रो वर्षको नियमित परीक्षाको परिणाम आइसक्दा पनि 2 दिनमा रिजल्ट निकाल्ने भन्दै लिएको पुनः परीक्षाको रिजल्ट अझै नआएपछि मानसिक तनाव बढेको सन्ध्याको गुनासो छ। असोज 2 गते साँझ डिग्री क्याम्पसमा सन्ध्या कायस्थको रिजल्टको विषयलाई लिएर उक्त क्याम्पसका प्रमुख बाबुराम तिमल्सिना र परीक्षा सहायक नियन्त्रक दिल्ली प्रसाईलाई विद्यार्थीले अफिस कोठामै थुनिदिएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको बाँके स्थित महेन्द्र बहुमुखी क्याम्पस जीर्ण बनेको सम्बन्धी समाचार। बाँकेको नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको पूर्वाधार जीर्ण बन्दै गएको छ। उक्त क्याम्पसमा अध्ययन गरी राजनीति गरेका विद्यार्थी नेता केही सांसद छन्, केही पालिका प्रमुख समेत भइसकेका छन्। तर क्याम्पसको भौतिक संरचना जीर्ण बन्दै गए पनि संरक्षण र मर्मतमा भने कसैको ध्यान जान सकेको छैन।
विगतदेखि विद्यार्थीको खचाखच हुने बाँकेको वीरगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको भौतिक संरचना जीर्ण हुँदा विद्यार्थीहरू जोखिम मोलेर अध्ययन गर्न बाध्य छन्।
पुरानो संरचना जीर्ण हुँदा पनि क्याम्पसमा अध्ययन गर्नेको आकर्षण भने घटेको छैन। जुनसुकै वर्गका विद्यार्थीको रोजाइ बनेको छ वीरगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पस। थोरै खर्चमा गुणस्तरीय पढाइ हुने गरेका कारण पश्चिम नेपालका प्राय अधिकांश जिल्लाका विद्यार्थीहरू त्यहाँ अध्ययन गर्दछन्। बढी विद्यार्थीको रोजाइमा पर्ने क्याम्पसको पूर्वाधार भने दयालाग्दो अवस्था छ। नीति निर्माताप्रति आक्रोश व्यक्त गर्नेको कमी छैन। क्याम्पसको पुराना भवनमा विद्यार्थीलाई अध्यापन गराउनै नमिल्ने अवस्थामा पुगेका छन्। भवनको अवस्था जीर्ण हुँदा विद्यार्थीमा दुर्घटनाको जोखिम समेत बढेको छ।
विद्यार्थी जब कोठामा पढ्न आउँछन्, पढ्न आउँदै गर्दाखेरि पनि कस्तो छ भन्नुहुन्छ भने माथिबाट खस्छ कि भन्ने एउटा भयावह अवस्था छ विद्यार्थीहरूलाई। विद्यार्थीहरू चाहिँ कक्षा कोठामा पढ्दै गर्दाखेरि जुन माथिबाट एकदमै जीर्ण भइसकेको सिलिङ छ त्यहाँबाट चाहिँ इँटाहरू ढुङ्गाहरू बेला बेलामा खसेको र केही विद्यार्थीहरूलाई एउटा कोठाबाट अर्को कोठामा अन्यत्र सारेर पढाइएको पनि घटनाहरू अब घटिरहेको छन् यस क्याम्पसमा।
क्याम्पसको दक्षिणतर्फ रहेको भवनको छतबाट इँटा र कङ्क्रिट खस्ने गरेको छ। भवन निर्माण र मर्मतका लागि सम्बन्धित निकायका सबै ठाउँमा धाएको भए पनि आश्वासन बाहेक केही नभएको क्याम्पस प्रमुखको गुनासो छ।
नगरपालिकाका चाहिँ मेयर साहबलाई पनि चाहिँ अब हामीले भनेका छौँ, प्रदेश सरकारका चाहिँ मन्त्रीहरूलाई चाहिँ पनि अब हाम्रा सभासदहरू नै हुनुहुन्छ यहीँ पढ्नुभएका, उहाँहरूको चाहिँ प्रयास पनि चाहिँ छ, हामीले गर्दैछौँ, चाहिँ नआत्तिनुहोस्, अब केही चाहिँ गरौँला भनेर भन्ने कुरा उहाँले सान्त्वना दिनुभएको छ। तर अब निकास कहीँबाट केही आएको जस्तो स्थिति छैन।
क्याम्पसको कक्षा कोठा मात्र नभई छात्रावास भवनको अवस्था पनि उस्तै छ। जीर्ण भवनका कारण दुर्घटना हुने हो कि भन्ने त्रासमा विद्यार्थीहरू रहेका छन्। क्याम्पसको विकासका लागि भनेर विभिन्न संकायबाट हरेक वर्ष विद्यार्थीहरूबाट 4500देखि 5400सम्म क्याम्पस प्रशासनले फिस लिने गरेको छ। तर फिस लिने गरेको वर्षौं बितिसक्दा समेत भवन निर्माणमा चासो नदिएको विद्यार्थीको गुनासो छ।
डेभलपमेन्ट फिस भनेर 5400 4500 विभिन्न फ्याकल्टी हेरेर पैसा लगिएको छ। त्यसले लग्दाखेरि त 5-6 वर्ष भयो होला सायद लगेको। यो त दसौँ करोड रुपियाँ त छ त क्याम्पससँग, त्यो पैसा कहाँ गएको छ? त्यस कारण त्यही डेभलपमेन्ट भनेकै विकास निर्माण हो। भवन जीर्ण छ त अनि के विकास निर्माण भएको छ? त्यस कारण त्यो बनाउन पर्छ। त्यो भवनले विद्यार्थीको पठन पाठन हुँदैन।
उता त्यस क्षेत्रबाट निर्वाचित संघीय सांसद डाक्टर धवल शमशेर राणाले क्याम्पसको भौतिक अवस्था सुधारका लागि पहल गर्ने बताएका छन्।
र पुरानो जुन बिल्डिङ छ जीर्ण भइसक्यो, खस्न लाग्छ, त्यो बिल्डिङको लागि रेट्रोफिटिङको लागि पनि हामीले इस्टिमेटहरू मागेको छौँ, इस्टिमेट गरेर पठाइदिएको छौँ। त्यो रेट्रोफिटिङ भयो भने, त्यो दुईवटा कुराहरू भयो भने चाहिँ नि गर्ल्स होस्टेल र पुरानो बिल्डिङको रेट्रोफिटिङ गरेर एक तल्ला माथि थप्ने भनेपछि त्यो पुरानो बिल्डिङ पनि काम चलाउ हुन्छ। र त्यो होस्टेल जुन चाहिँ एउटा होस्टेल त तोड्नै पर्नेछ।
विषम 2019 सालमा राजा महेन्द्रको पालामा निर्माण भएका भवनहरू 60 वर्ष पुराना भइसकेका छन्। अहिले पनि उक्त भवनमा अध्ययनका लागि भर्ना हुने विद्यार्थीको संख्या उत्तिकै छ। हाल 7000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। तर क्याम्पसको भौतिक संरचना एवं कक्षा कोठा जीर्ण हुँदा पनि सुधार तथा मर्मतका लागि कसैको ध्यान जान भने सकेको छैन। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्त्यमा मधेस प्रदेशको सप्तरी स्थित भगवती मन्दिर पोखरी सफाई गरिएको सम्बन्धी समाचार। धार्मिक एवं सांस्कृतिक स्थलको रूपमा परिचित सप्तरीको राजविराज स्थित ऐतिहासिक भगवती मन्दिर पोखरीको सरसफाई थालिएको छ। विभिन्न मन्दिरहरू निकट अवस्थित उक्त धार्मिक महत्त्वको पोखरी आवश्यक सरसफाईको अभावमा पूजा विधि गर्न भक्तजनलाई समस्या हुँदै आएको थियो। पोखरी प्रदूषित भएको जनगुनासो बढेपछि राजविराज नगरपालिकाको अगुवाईमा सफाई अभियान थालिएको हो। नगरको मुख्य बजार क्षेत्रको बीचमा अवस्थित उक्त पोखरीमा छठ पर्व लगायत विभिन्न धार्मिक कार्यक्रमको अवसरमा पूजा विधि हुने गरेको छ। सरसफाई अभियानमा नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी पनि सहभागी भएका छन्। सेना र समुदाय बीचको आपसी सद्भावलाई अझै प्रगाढ बनाउन समुदायको हितमा गरिएको आग्रहलाई सहर्ष स्वीकार गर्दै सेनाको टोली सरसफाईमा खटिएको नेपाली सेना बखरगढले जनाएको छ। मानव बस्तीको बीचमा रहेको उक्त पोखरी सरसफाईको अभावमा दुर्गन्धित हुँदै गएको थियो। नजिकिँदै गएको दशैं, तिहार तथा छठ पर्वलाई समेत लक्षित गरी सफाई अभियान थालिएको राजविराज नगरपालिकाले जनाएको छ। सफाई अभियानमा नगरपालिकाका कर्मचारी, स्थानीयका साथै सुरक्षाकर्मीको सहभागिता थियो। सफाई अभियानको पहिलो दिन झारपात र स्थानीयहरूले फालेको फोहोर गरी 15 ट्र्याक्टर फोहोर निकालिएको थियो। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आठौं संविधान दिवसको अवसरमा प्रदेश सरकारद्वारा विभिन्न कार्यक्रमको आयोजना। संविधान कार्यान्वयन भने चुनौतीपूर्ण, प्रणाली फेरिए पनि शासकको प्रवृत्ति उस्तै। कञ्चनपुरको बेलौरीमा ड्युटीमा रहेका स्वास्थ्यकर्मीमाथि कुटपिट, कारबाहीको माग गर्दै स्वास्थ्यकर्मी आन्दोलित, आकस्मिक बाहेकका सेवा बन्द। प्राध्यापकले उत्तर पुस्तिका साटफेर गरी छोरी पास गराएको भन्दै महेन्द्र मोरङ क्याम्पसका विद्यार्थी आन्दोलित, परीक्षा नियन्त्रकको गाडीमा आगजनी। र बाँकेको नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसको पूर्वाधार जीर्ण हुँदा विद्यार्थी जोखिममा, भवन निर्माण तथा मर्मतमा कसैको ध्यान नगएको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।